हाम्रो प्रधानमन्त्री बालेन शाहले भारतले मात्रै नेपालको जमिन मिचेको छैन, नेपालले पनि भारतको धेरै जमिन मिचेको छ भनेको कुरा सत्य भएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् त।
हामीले नै मिचेका छौँ भनौँ यहाँको इन्डियाको जमिन।
जुन ठाउँमा म उभिएको छु यहाँ चाहिँ यतापट्टि देखिराख्नु भएको घर हो, यो चाहिँ नेपालमा पर्छ। र यतापट्टि हेर्नुहोस् है, अब जब घर यता नेपालमा पर्यो भने यो पिलर देख्नुभयो, अब यो आँगन भयो है, गाडी राखिएको छ, यो चाहिँ इन्डिया पर्यो। अचम्म लाग्छ होला, तर अचम्म नमान्नुहोस्। यो ठाउँमा आउँदाखेरि मलाई त सुरुमा अचम्म लाग्यो, तर यहाँ वर्षौँदेखि बसिरहेको बासिन्दाहरू पनि हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ। र घर नेपालमा पर्यो, आँगन इन्डियामा पर्यो। कतिपयको त के छ भने घर नेपालमा छ अनि टोयलेट चाहिँ इन्डियामा छ। र यहाँ यो देख्नुभयो पछाडिको यो घर, यो घर नेपालमा छ। अब यो बाटो भयो, बिचमा देख्नुभयो यो बाटो भयो, अब यो बाटोदेखि ओर्तिरको यो गोठ छ, यो चाहिँ इन्डियामा पर्यो होइन। यतापट्टि welcome to Nepal भनेर पनि लेखिएको छ। र यो बोर्डर सिमाना परेर यहाँ परतिर चाहिँ सशस्त्र क्याम्प अनि अलिकति यतापट्टि एसएसपी कार्यालय पनि रहेछ।
ल हेर्नुहोस् त, सत्य त बोलेका रहेछन् नि, यी अरू जस्तो देश बेचुवा दलाल होइनन् क्या हाम्रो प्रधानमन्त्री बालेन शाह। ल हेर्नुहोस्, सबै कुरा रिसर्च गरेर, अनुभव गरेर, सबै कुरा देखेर र भोगेर मात्रै बोलेका रहेछन् भन्ने कुरा चाहिँ प्रमाणित भयो। ल हेर्नुहोस् त, अब विरोध गर्नेहरूले जेसुकै भने पनि आखिर हाम्रो नेपालीहरूले पनि सिमानामा त्यो जमिन मिचेको भन्ने या अरू केही भन्ने, अब यो चाहिँ भएकै रहेछ। तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा?